नमस्कार सबैलाई। हजुर अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्स। र आज हामी यस भिडियोमा कुरा गर्नेछौँ एउटा यस्तो कोडको बारेमा जुन कोड हजुरले फोनमा राखिसकेपछि, त्यो कोड राखिसकेपछि हजुरले जसको फोनमा राख्नुहुन्छ उहाँको पोल खुल्न सक्छ त्यो कोड राखेर। हजुरलाई भनिदिउँ, एउटा उदाहरण दिन्छु म हजुरलाई, इक्जाम्पल दिन्छु। हजुर कहिलेकाहीँ आफ्नो मोबाइल लक नगरिकन, मोबाइललाई लक नलाइकन कतै राखेर मोबाइल राखेर काम गर्न जानुहुन्छ, काम गर्न थाल्नुहुन्छ र त्यो मोबाइल हजुरको साथीभाइ दिदीबहिनी अब कसैले चलाउन थाल्छन् होइन। र त्यो चलाइसकेपछि अब जब हामी आफ्नो मोबाइल माग्छौँ उनीहरूसँग, उनीहरूले के गर्छन् भने जति पनि चलाइएका एप्सहरू हुन्छन्, यसरी म भनौँ जति पनि यसरी ब्याकग्राउन्डमा चलाइएका एप्सहरू हुन्छन् तिनीहरूलाई डिलिट गरिदिन्छन् र हामी त्यो एप्सलाई हेर्न सक्दैनौँ भनेर सम्झिन्छ, भनेर सोच्ने गर्छन् कि हामीले तिनीहरूले के चलाएका थिए भनेर थाहा पाउन सक्दैनौँ भनेर भन्नेछन्। र तर म के भन्छु भने यो यस्तो कोड हो, त्यो कोड राखिसकेपछि उनीहरूले के चलाएका थिए के चलाएका थिएनन् भन्ने कुरा हजुरले मजाले हेर्न सक्नुहुन्छ र त्यसको साथसाथै कति बेरसम्म चलाएका थिए त त्यो पनि हेर्न सक्नुहुन्छ। र यहाँ म हजुरलाई एउटा कुरा के भन्न चाहनुहुन्छ भने यो हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यो सँगसँगै आएको यो बेल बटन पनि दबाउनुहोला ताकि नयाँ नयाँ भिडियोको अपडेट्सहरू हजुरले पाउनुहुनेछ। र यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, लाइकको बटन दबाउनुहोला। र त्यसै गरी अब हामी यो भिडियो सुरु गर्न गइरहेका छौँ र सुरु गरौँ यो भिडियो। के छ भने अब हजुर हेर्न सक्नुहुन्छ मेरो यहाँ ब्याकग्राउन्डमा कुनै पनि एप रहेको छैन, एउटा युट्युब बाहेक, र यसलाई पनि म डिलिट गरेर गरिदिरहेको छु। अब हामी हेर्नेछौँ कि यो मोबाइलमा कुन कुन एप्स चलाइएको थियो भनेर, कुन कुन एप्स हामीले यो मोबाइलमा चलायो त, कति बेरसम्म चलायो त। र यसरी हजुर आफ्नो साथीहरूको साथीभाइको पोल खोल्न सक्नुहुन्छ। र यो कोड राम्ररी हेर्नुहोला, यो कोड रहेको छ। र अब हाम्रो यो कोड रहेको छ *#*#4636# *#*। र यो कोड थिचिसकेपछि हजुरले आफ्नो मोबाइलमा केही यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। र अब यहाँ हजुर एउटा अप्सन हेर्दै हुनुहुन्छ होला युजेज स्ट्याटिक्स भनेर, त्यो युजेज स्ट्याटिक्समा हजुर जानुपर्ने हुन्छ। र यो युजेज स्ट्याटिक्समा गइसकेपछि अब हजुर हेर्न सक्नुहुन्छ कुन एप कति बेरसम्म चलाइएको थियो त। हेर्नुहोस् यहाँ युट्युब मैले कति बेला 7:27 मा खोलेको थिएँ। हेर्नुहोस् लाइट यतिमा, क्रोम यतिमा, यतिमा, काइनमास्टर यिनीहरू यतिमा खोलेको थिएँ भनेर हजुर हेर्न सक्नुहुन्छ। र यसरी हजुरले आफ्नो साथीभाइहरूको पोल खोल्न सक्नुहुन्छ, उनीहरूले के के एप्स चलाएका थिए त हजुरको मोबाइलमा, कुन कुन एप र कति बेरसम्म चलाएका थिए। र यसरी हजुरले युजेज टाइम नभएर यहाँ अब कुन हिसाबले सर्ट बाईमा गएर लास्ट टाइम युजमा गएर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सेटिङ्स सबभन्दा अन्तिममा सेटिङ्स चलाएका थिए, त्यसपछि phone, launcher, system UI, YouTube यसरी हेर्न सक्नुहुन्छ हजुर। हस् त अब यो भिडियो हजुरलाई मन पर्यो होला आशा गर्दछु। र यस्तै यस्तै नयाँ भिडियोको लागि च्यानल सब्सक्राइब गरी जानुहोला र भिडियोलाई लाइक गर्दै जानुहोला। हस् त अर्को भिडियोमा पनि फेरि पनि भेट हुनेछ। धन्यवाद।